बलियो भनिएको सरकारले ल्याएको बजेट बलियो देखिएन। आकार अलि ठुलो भयो। गत वर्षभन्दा 1 खर्ब 1 अर्ब ठुलो आकारको आएको छ एकातिर। अर्कोतिर संशोधित अनुमान हेर्दा झन् ठुलो आकारको 20% भन्दा बढी ठुलोभन्दा अलि यो आकारमा ठुलो आएको छ। त्यसभन्दा पनि कस्तो देखियो भने यो अलि बढी छरिएर के गर्न खोजेको भन्ने कुरा देखिएन। गत वर्ष बजेटमा हामी अर्थतन्त्र रूपान्तरणका 5 क्षेत्र भनेका थियौँ, अहिले कुन क्षेत्र फोकस हो त्यो पनि छैन। 7 प्रदेशलाई 7वटा विशेषतामा विकास गर्ने भनिएको थियो, त्यसबारे केही बोलेको छैन। गण्डकी आर्थिक त्रिभुज लगायतका अर्थतन्त्रका केन्द्रको चर्चा थियो गत वर्ष, यसपटक त्यस्ता पनि छैनन्। त्यसै गरी चाहिँ स्टार्टअप लगायतका खास गरी आइसिटी क्षेत्रलाई विशेष फोकस गरेको थियो गत वर्ष, अहिले त्यो पनि छरिएर रहेको छ। त्यसो गर्दा आशा जगाउने ढङ्गले अर्थतन्त्रलाई समग्र रूपले चलायमान बनाउने ढङ्गले भन्दा पनि जस्तो छ नियमित रूपले गरौँ भन्ने खालको नियमित बजेटको रूपमा आएको छ। करतिर हेर्दा खास गरी विद्युतीय गाडीमा निरन्तरता गरेको छ, त्यो चाहिँ राम्रो हो। किनभने हामी पर्यावरण संरक्षणका कुरा छन्, त्यो सबै हिसाबले चाहिँ त्यो चाहिँ अहिले निरन्तर राखेको कायम गरेको छ, त्यो चाहिँ राम्रो। निजी क्षेत्रका साथीहरूले भोलि पर्सितिर कमेन्ट गर्नु होला, त्यो हेरौँ। किन करका सबै विवरणहरू हेर्न पाएको छैन। निजी क्षेत्र पहिलो दिन खुसी हुन्छ, दोस्रो दिनदेखि विरोध गर्न सुरु गर्छ। उहाँहरूले पक्कै पनि राम्रोसँग बुझ्नुभएकै होला। त्यो चाहिँ विद्युतीय गाडीकोमा र सामग्रीकोमा राम्रो छ, अरूमा चाहिँ विभिन्न छुटहरू छ। छुट असल नियतले आएको छ कि अरू खास कुनै स्वार्थ समूहको स्वार्थमा आएको छ, त्यो अलि घटनाक्रमसँगै डिटेल बुझेर बोल्नुपर्ने हुन्छ। अरू करका दरहरू कति चलाइएका छन् त्यो हेरिसकेपछि मात्रै डिटेल बोल्न सकिन्छ। समग्रमा भन्दा अलि आशा जगाउन सकेन। बलियो सरकार हो, बलियो खालको बजेट आउनु पर्थ्यो, त्यस्तो बलियो देखेर छरिएर आएको छ, असाध्यै छरिएर आएको छ र नियमित जस्तै आएको छ। धन्यवाद।